पार्टी नेतृत्वले पटक पटक एकताको घोषणाको तिथि सार्दा यसले तल्लो तहमा भने आशंका जाँगिएको छ। भ्यागुताको धार्नी जस्तै बनिरहेको वाम एकताका लागि अहिले पनि उही समस्या विद्यमान छ जुन समस्याबाट दुई दल विगतमा गुज्रिएका थिए। नेपालको वामपन्थी आन्दोलन र कम्युनिस्ट ध्रुवीकरणलाई नजिकबाट बुझेकाहरू ठान्छन् अहिले वाम एकताको सफलता अथवा दरार अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको हातमा छ। दुवै नेताले आफैलाई जित्न नसक्दा प्रक्रियामै अल्झन देखिएको छ। 6 बुँदे सहमतिमा हस्ताक्षर भएको 8 महिना पुग्दा समेत पार्टी एकताको एजेन्डा किन ठट्टाको विषय बनिरहेको छ त?
होइन, त्यो पनि अब हाम्रो छिट्टै मिल्छ। अहिले कुराकानीहरू झन् भइरहेछ, चलिरहेछ र हामी छिट्टै एउटा टुङ्गोमा पुग्दैछौँ। समय लागेको छ, तर पनि यत्रो दुईवटा ठुला पार्टीलाई मिलाउने कुरा सजिलो होइन। त्यसो हुनाले केही समय त लागेकै हो, तर अब धेरै समय लाग्दैन। खालि नेतृत्वको व्यवस्थापन कसरी गर्ने हो, केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी या अन्य निकायहरूको स्थापना कसरी गर्ने हो, व्यवस्थापन कसरी गर्ने हो भन्ने कुराको।
एकता प्रक्रिया लम्बिएर जाँदा स्थिर सरकार, आर्थिक समृद्धि जस्ता चुनावी अभियानका सन्दर्भमा दुई वाम घटकले ओछ्याएको सामूहिक नारामाथि नै विश्वसनीयताको खडेरी परेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर माओवादी सशङ्कित देखिए पनि एमाले नेताहरू भन्छन् सरकार सञ्चालन र पार्टी एकता प्रक्रियामा कुनै समस्या छैन। दुई दलका बीचमा बजेटका आधारभूत तथा सैद्धान्तिक पक्ष समेटिएको विनियोजन विधेयक, सचिवहरूको सरुवा, राष्ट्रिय अनुसन्धान विभाग आफू मातहत ल्याउने प्रधानमन्त्रीको निर्णय, श्वेतपत्र जारी, सरकारको नीति तथा कार्यक्रम निर्माण जस्ता विषयमा दुई दलका बीचमा छलफल नै नभएको भन्ने विवाद छ।
अब त्यो छलफलमा नजाने भनेर घुस होइन, अब त समयको चापले, अभावले, व्यस्तताले गर्दा होला। त्यस सम्बन्धमा त्यो छलफलैमा नजाने भन्ने पार्टीको नीति होइन।
यो बीचमा एकता नजिक रहेको भन्ने एकता सन्देश दिन दुई दलले संयुक्त रूपमा 9 वैशाखमा राष्ट्रिय सभागृहमा गरेको कार्यक्रममा समेत तीव्र विवाद देखिएको थियो। दुई पार्टीबीच 7 फागुनमा एकताका 7 आधारमा हस्ताक्षर गर्दै एकताको खाका तय गर्न गठन भएको दुई कार्यदलले बीच सहित 2074मा वैशाख 9 गते एकताको घोषणा गर्न सुझाव नै दिएको थियो। तर कार्यदलले जनयुद्धको विश्लेषण विधानमा राख्ने नराख्ने, चुनाव चिन्ह तथा नेतृत्व र संगठन व्यवस्थापनको विषयको विवाद मिलाउने जिम्मा एकता संयोजन समितिलाई दिए पनि विवादका विषयमा पार्टी नेतृत्व खुल्न सकेको छैन। त्यसयता दुई अध्यक्षबीच पटक पटक एक्ला एक्लै छलफल त भएका छन्, तर सहमति जुट्न नसक्दा तल्लो तहसम्मै आशंका जन्मिन थालेको छ।